नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै यहाँ समीपमा रहनुहुने श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दछु। त्यस्तै आबुसो लगायत यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु।
साधु साधु साधु।
त आज विशेष गरेर यहाँ श्रद्धालु उपासक उपासिकाहरूले सम्पूर्ण उपासक उपासिकाहरू एक आपसमा मिलजुल भएर त भिक्षु सङ्घहरूलाई आमन्त्रण गर्नु भएर भोजन दान दिँदै हुनुहुन्छ। यसरी दान पुण्यहरू गरेर शील पालन गरेर धर्मोपदेशहरू सुनेर जुन किसिमले पुण्य आर्जन गर्दै हुनुहुन्छ, त यसरी श्रद्धावान भएर भिक्षु सङ्घहरूलाई आदर गौरव राखेर त पूजनीय सङ्घहरूलाई पूजनीय गुणलाई सम्झेर जुन आदर गौरवपूर्ण तरिकाले आफ्नो गृहमा यसरी निमन्त्रणा दिनु भएर स्वागत गर्नु भएर भोजन दान गर्दै हुनुहुन्छ। त यसरी पुण्य आर्जन गर्ने पुण्यहरू पनि तपाईँ हामीहरूले सुनिराखेका छौँ, दश पुण्य क्रिया भनेर। त दान त छँदैछ, दान दिँदा दिँदै पनि हैन प्रमुख त के हो? भोजन दान भनेर दान पुण्य, पुण्य क्रियामा पनि दानलाई प्रमुख राखे तापनि सँगसँगै के आइराखेको छ भन्दा अपचयन वैयावच्च पनि सँगसँगै आइराखेको हुन्छ। हैन चाहिँ अपचयन भनेको के हो? मान्यजनहरूप्रति आदर गौरव सत्कार गर्ने, पूजा गर्ने, हैन। त भगवान भिक्षु सङ्घ हैन, भगवान धर्म सङ्घहरू त छँदैछ, आफूभन्दा गृहमा ज्येष्ठ आमा बुबाहरू हैन, उहाँहरूप्रति आदर गौरव गर्ने त्यो मौका पनि पाइराखेको हुन्छ। त यसरी वैयावच्च, अब अपचयन त छँदैछ, वैयावच्च फेरि काममा सघाउने मौका पनि प्राप्त भइराखेको हुन्छ अरे। त यसरी यी कुराहरू हेर्दाखेरि हैन, अपचयन भनेको हेरौँ आदर गौरव सत्कारहरू। त उपासक उपासिकाहरूले त हामी भिक्षु सङ्घहरूलाई घरमा हैन एकदम आदर गौरवका साथ निमन्त्रणा दिनु भएर हैन स्वागत गरेर यसरी आमन्त्रण गर्नुभयो। त अहिले भिक्षु सङ्घहरूलाई यहाँहरूले स्वागत सत्कार गरे जस्तै त भगवान बुद्धको समयकालमा पनि भगवान बुद्धले पनि यस्तै प्रकारका स्वागत सत्कारहरू प्राप्त गर्थे भिक्षु सङ्घहरूले। त अहिले भिक्षु सङ्घ हामीले सत्कार प्राप्त गरे जस्तै भगवान बुद्धको समयकालको सत्कार हेरौँ हैन, अहिले माहौल पनि त्यस्तै छ हैन, रोग व्याधिहरूको अहिले हेर्नुहोस् न हैन, एउटा रोग आयो भन्छ, फेरि अर्को आयो भन्छ, फेरि अर्को आयो भन्छ हैन। मान्छेमा के छ? डरै डर छ, त्रासै त्रास। त भगवान बुद्धको समयकालमा त वैशालीमा हेरौँ हैन, त्यो बेलामा दुर्भिक्ष भय, रोग भय हैन, त्यहाँबाट त अनिकाल भयहरू त्यस्तो थियो। त त्यस्तो बेलामा तीन प्रकारका भयहरू त्यो बेलामा, एउटा वर्षा नहुने, पानी नपर्ने, अर्को रोग व्याधि फैलिने हैन, अर्को अनिकाल। त त्यस्तो भय उत्पन्न हुँदाखेरि हैन विभिन्न प्रकारले चाहिँ उपायहरू गरे मानिसहरूले नै त्यो रोगलाई हटाउनको लागि। अहिले पनि हामी देख्छौँ नि हैन, कसले के पो गरेन होला हैन, यज्ञहरूदेखि लिएर हामीले परित्राण पाठ गर्नेदेखि लिएर के चाहिँ गरेका छैनौँ होला हैन, हरेक उपायहरू गरेका छन्। त्यो बेलामा पनि भगवान बुद्धको समयकालमा त्यो वैशालीमा विभिन्न उपाय गरे। अन्तिममा भगवान बुद्धलाई चाहिँ आमन्त्रण गर्ने हैन, सबैको सल्लाह अनुसार गर्दा त्यो बेलामा वैशालीका लिच्छवी राजाले पनि दुईजना मान्छेहरू पठाएका थिए।
त्यो बेलामा भगवान बुद्ध चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दा राजगृहको बेलुवन विहारमा हुनुहुन्थ्यो।
हजुर।
अनि बेलुवन विहारमा बसिरहनु भएको बेलामा पहिला राजालाई सूचित गरे, हामी चाहिँ भगवानलाई निमन्त्रणा दिन आएका छौँ भनेर। अनि पछि भगवानलाई चाहिँ निम्तो दिए। निम्तो दिइसकेपछि भगवानले पनि मौन रूपमा चाहिँ स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि ए भगवान चाहिँ वैशालीमा जानुहुँदैछ भन्ने थाहा पाएर बिम्बिसार राजाले कति सत्कार स्वागत गरे, द्वारहरू बनाए भन्दा दायाँ बायाँ केराको खाँबाहरू गाडेर हैन, पुष्पहरू बिछ्याएर, अब भगवानलाई चाहिँ सेतो छत्र छाता दुईवटा दुईजनाले दुईतिरबाट ओढाउने, 500 भिक्षु सङ्घहरूलाई चाहिँ फेरि एक एकजनाले छाता ओढाउने।
हजुर।
ल हेर्नु त, भगवान प्रमुख 500 भिक्षु सङ्घहरू चाहिँ वैशाली जाँदै हुनुहुन्छ।
हजुर।
भगवानलाई दुईटा छाता ओढाएको छ दुईजनाले, प्रत्येक सङ्घहरूलाई एक एकवटा छाता ओढाएको छ, पुष्प चाहिँ बिछाएको छ। त्यो बेला फुल पनि कति छन् भन्दा घुँडा घुँडा तक आउने गरी फुल बिछाएको।
हजुर भन्ते।
ल हेर्नु त, थोरै हो र हैन।
हजुर भन्ते।
अनि त्यसरी सत्कारपूर्वक बिम्बिसार राजाले हैन केही समय पर्खन लगाएर त्यसरी गङ्गाको किनार तक पुग्ने गरेर त्यसरी स्वागत गरेका थिए, सत्कार गरेका।
हजुर।
त त्यसरी भगवान बुद्धले सत्कार पाउनुभयो हैन, सबै जनताबाट स्वागत प्राप्त गर्नुभयो।
हजुर।
अनि जब वैशाली पुग्नलाई गङ्गा नदीमा चाहिँ उहाँ पुग्नुभयो, अब गङ्गामा पनि डुङ्गा तर्ने बेलामा डुङ्गाहरूलाई पनि दुईटा जोडेर हैन, एकदम डुङ्गामा पनि मण्डप बनाएर रे, त्यत्तिकै होइन ल भगवान आउनुभयो ल चढ्नु चढ्नु होइन हैन, त डुङ्गालाई पनि सजी सजाउ गरेर दुईटा जोडेर एकदम मण्डप बनाएर डुङ्गामा पनि त्यहाँबाट त्यहाँ तक त्यसरी सत्कारपूर्वक पुर्याइसकेपछि उता लिच्छवी राजाहरूले पनि, लिच्छवीहरूले पनि, वैशालीका जनताहरूले पनि ओहो बिम्बिसार राजाले यति सत्कार गरे भने यसको डबल हामी सत्कार गर्छौँ, पूजा गर्छौँ भनेर भगवानलाई चाहिँ चारवटा छत्र अरे, ल हेर्नु त सेतो छाता, अनि 500 भिक्षु सङ्घहरूलाई दुईटा दुईटा, ल हेर्नु त बिम्बिसारले भन्दा म दोब्बर चाहिँ सत्कार गर्छु भनेर त्यसरी चाहिँ सत्कार गर्न उता चाहिँ बसेका।
हजुर। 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 हजुर।
त यता बिम्बिसारले फुल बिछाएको भन्दा अझ डबल फुल पुष्पहरू बिछाएर त्यसरी स्वागत गर्न आइपुगे।
हजुर।
जब भगवान बुद्ध चाहिँ त्यहाँ गङ्गाको मा चाहिँ डुङ्गाबाट पार तरेर उता चाहिँ पाइला टेक्नु भएको थियो हैन, त्यो बेलामा सबै अँध्यारो भएर हैन, बादलले पनि भुइँ छुन खोजेर एकदम वर्षा भयो रे। त यस्तो वर्षा भयो, पानी पर्यो, त्यो बेलामा अब रोग व्याधिले महामारीले मानिसहरू मरेर लासहरू पनि पन्छाउन नसकेकोहरूलाई पनि बगाउने गरेर पानी परेको थियो रे।
हजुर। हजुर।
त्यसरी त्यहाँ चाहिँ सत्कार गरेका थिए। त सत्कार गरेर अनि त्यहाँ चाहिँ भगवान बुद्ध सहित भिक्षु सङ्घहरूले परित्राण पाठहरू गरे, रत्न सूत्रहरू हैन, त्यहाँ चाहिँ दुर्भिक्षहरू सबै शान्त भएर गयो, सबै चाहिँ रोग व्याधिहरू पनि शान्त भएर गयो र त्यहाँबाट भगवान सहित भिक्षु सङ्घहरू फर्के। त फर्किसकेपछि भिक्षु सङ्घहरूमा कुरा चल्यो, ओहो यस्तो सत्कार, त्यो बेला भगवान बुद्धले 3 पटक मात्रै त्यस्तो सत्कार प्राप्त गरेको छ अरे है।
हजुर। हजुर।
त देवताहरूले पनि पुष्पवृष्टि गर्ने हैन। अब भगवान बुद्धले त्यस्तो भिक्षु सङ्घ सहित भगवान प्रमुख 500 भिक्षु सङ्घहरू छन्, भगवान प्रमुख त्यसरी सत्कार पाएको देख्दाखेरि भिक्षु सङ्घहरूमा आश्चर्यचकित भयो, ओहो यस्तो त भगवानको रिद्धि शक्तिले पो गर्नुभएको हो कि हैन, त देवताहरूले पो यस्तो गराइदिएको हो कि भनेर चर्चाहरू चल्न थाल्यो रे।
हजुर। हजुर। हजुर।
त त्यसरी चर्चाहरू चल्न थाल्दाखेरि अनि त्यहाँबाट भगवान बुद्धले भिक्षु सङ्घहरूको चर्चा सुन्नु भएर अनि त्यो बेला उपदेश दिनुभयो।
हजुर।
त कस्तो उपदेश दिनु भन्दा शङ्ख जातकलाई हैन उपदेश दिएर शङ्ख ब्राह्मणको उदाहरण चाहिँ दिनुभयो।
हजुर। हजुर।
त अतीत समयमा हैन शङ्ख चाहिँ ब्राह्मण बोधिसत्व भएको बेलामा हैन बोधिसत्वको सुसीम भन्ने छोरा थियो अरे।
हजुर।
त उनलाई तक्षशिलामा विद्या सिकाउनको लागि पठायो। पठाउँदाखेरि त्यो बेलामा अब 3 वर्ष लाग्ने हैन, 2 देखि 3 वर्ष लाग्ने शिल्प विद्या सिक्नको लागि सुसीमले चाहिँ 2 महिनामै सबै सिकी भ्यायो रे। सिकेर सबै भ्याएर यसो हेर्दाखेरि त आदि र मध्यभन्दा ज्ञान छैन रे, अन्तिम ज्ञान चाहिँ छैन।
हजुर।
नहुँदाखेरि अब यसलाई अब यतिले चाहिँ मुक्त हुन सकिँदैन, हैन, पूर्ण हुन सक्दैन भनेर अनि सुसीम आफै चिवर वस्त्र धारण गरेर, हैन, गुरुहरूबाट सोद्धाखेरि पनि गुरुहरूबाट पनि अब आदि र मध्यभन्दा ज्ञान छैन भनिसकेपछि अब आफै ज्ञानको खोजीमा हिँडे। पछि प्रत्येक बुद्ध भयो अरे, हैन, घरबाट पनि निस्केर गए। अनि त्यहाँबाट त सुसीम प्रत्येक बुद्ध भयो, हैन। अब प्रत्येक बुद्धहरूलाई के भनिँदो रहेछ भन्दाखेरि त ज्ञान चाहिँ प्राप्त हुन्छ बुद्धले जस्तै, हैन, चार आर्य सत्यको ज्ञान हुन्छ, तर अरूलाई बुझाउन सक्दैन, जानेको चाहिँ हुन्छ, हैन, चार आर्य सत्यको बोध हुन्छ तर अरूलाई बताउन सक्दैन, बुझाउन सक्दैन। अनि त्यसरी प्रत्येक बुद्ध भयो। प्रत्येक बुद्ध भएर उनको आयु चाहिँ छोटो भयो रे, आयु लामो थिएन रे। किन आयु लामो थिएन भन्दाखेरि उसको कर्म नै त्यस्तै थियो, हैन। किनभने पहिलाको जन्ममा प्राणी हिंसा गरेर आएको कारणले गर्दा आयु छोटो भएको रे। छोटो हुँदाखेरि प्रत्येक बुद्धको निधन भयो। निधन भएर नगरवासीहरूले ती सुसीम प्रत्येक बुद्धको चैत्य बनाइदियो रे। चैत्य बनाइदियो। आफ्नो पिता उता शङ्ख ब्राह्मण, शङ्ख ब्राह्मणले चाहिँ छोरा आएन, छोराको केही खबर पनि भएन। अब केही खबर नहुँदाखेरि छोरालाई खोज्दै हिँडे रे। खोज्दै हिँड्दाखेरि त नगरमा पुगेर सोद्धा अब त्यहाँ चाहिँ मान्छेहरू भेला भइराखेको, हैन, थुप्रो थुप्रो भइराखेको देखे। अनि त्यहाँ सोद्धाखेरि थाहा पाए अरे, ए यो चाहिँ सुसीम चैत्य, सुसीम प्रत्येक बुद्धको चैत्य हो भनेर थाहा पाए। सोधखोज गर्दा थाहा पाइसके ए मेरो छोराको होइन चैत्य रहेछ, प्रत्येक बुद्ध भएर उनको चैत्य चाहिँ निर्माण भएको रहेछ भनेर। अनि त्यहाँबाट त त्यो चैत्यमा होइन अब रोए, आफ्नो छोरा, एउटा छोरा त्यो पनि अब आफूभन्दा अगाडि नै बितेर गयो भन्दाखेरि त अब छाती पिटी पिटी रुन थाले रे, रोए कराए होइन। अब त्यहाँबाट त त्यहाँ नगरका जनताहरूले चैत्य बनाएको देखेर है मेरो छोरा चाहिँ प्रत्येक बुद्ध भएछ भनेर एकदम श्रद्धा भावले चैत्यको वरिपरि आफ्नो त्यो कपडाले भनौँ न होइन, त्यो सेतो कपडामा बालुवाहरू पोको पार्दै चैत्य वरिपरि छरे रे होइन, बिछ्याए। चैत्यमा उम्रेको झारहरू उखेले र आफूले ओढेर गएको छाता माथि चैत्यमा ओढाइदिए। ल हेर्नुहोस् है, त्यो त्यस्तो कुशल पुण्यको आनुभावले होइन बोधिसत्व होइन, शङ्ख त के थियो, शङ्ख ब्राह्मण त बोधिसत्व थियो, अहिलेको बुद्ध हुने बोधिसत्व होइन। अनि भगवान बुद्धले पनि भन्नुभयो कि मेरो यो ऋद्धि शक्तिले यस्तो छत्र ओढ्न पाएको, यो फुलमा हिँड्न पाएको ऋद्धि शक्तिले गराएको पनि होइन, देवताहरूले बिछाइदिएको पनि होइन, तर पर पूर्व जन्ममा मैले गरेर आएको कुशल कर्मको कुशल पुण्यको आनुभावले म चाहिँ यस्तो फुलमाथि हिँड्न पाएको होइन, यस्तो छत्र चाहिँ ओढ्न पाएको, यस्तो सत्कार प्राप्त गरेको, यो चाहिँ के हो, पुण्यको आनुभावले हो भनेर भगवान बुद्धले भिक्षु सङ्घहरूलाई चाहिँ आफ्नो शङ्काहरू निदान गरिदिनु भयो। त यसरी तपाईँ हामीहरूले पनि होइन आदर मान सत्कार गौरव पाउनु, पूजा सत्कार पाउनु भनेको होइन के हो, तपाईँ हामीहरूले गरेर आएको कुशल पुण्यको आनुभावले। त हामीले अहिले यो कुशल पुण्य होइन हामीले पनि आदर गौरव गरेर गर्न सक्यौँ भनेदेखि त्यो पुण्यको आनुभावले हामीले पनि फेरि के पाउने हो, त्यस्तै आदर गौरव पाउने हो। त्यो कारणले गर्दा आज यस गृहमा श्रद्धालु उपासक उपासिकाहरूले जुन सङ्घहरूलाई होइन यसरी पूजा सत्कार गर्नु भएर यसरी दान कुशल पुण्यहरू आर्जन गर्नुभएको छ, यस कुशल पुण्यको आनुभावद्वारा यहाँहरूमा पनि सदा सर्वदा यस पुण्यको आनुभावले सदा सर्वदा सुख शान्ति प्राप्त भइराखोस् भन्ने कामना गर्दै मेरो यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु, साधु, साधु।